अब संसारमा मभन्दा ठुलो कोही पनि होइन, मभन्दा माथि कोही पनि छैन, मैले जे गरे पनि हुन्छ भन्ने हाम्रा नेता काठमाडौँ बन्न जो छैनन् क्या, यिनीहरूले गर्दाखेरि यो स्थिति आएको।
अँ
आज कति कति सहनु, एक वर्ष सह्यौँ, 2 वर्ष सह्यौँ, हाम्रा बाजेले सहे, बड्डा बाजेले सहे, बुवाले सहे, हामीले सह्यौँ, अझ हाम्रा छोरा नातिले पनि यही दुःख किन सहनु पर्ने भनेपछि यो देशको केही अस्तित्व रहेको छैन।
उम्,
देशैमा त्यसै पनि लगानी गर्ने मान्छे छैनन्। त्यहाँबाट भाटभटेनी जलायो, पुलिस चौकी जलायो। अहिले अब घटना भयो भनेपछि पुलिस बोलाउँ भन्दा पनि बिचरा गाडी छैनन्, उसै त नेपाल पुलिस टाइममा पुग्दैन, अहिले त गाडी पनि छैन, झन् कहाँ पुग्ने भयो। अब त्यस्ता घटनाहरू कति घट्छन् भन्ने डर थियो, धन्न अहिले त्यस्तै त केही भएको छैन। अझै पनि म के भन्दैछु भने त्यही माथि सबभन्दा बढी सुदूरपश्चिमलाई हेपे।
फेस गर्छौँ नि, त्यो पहिलो पटक चाहिँ तपाईँलाई कस्तो लागेको थियो क्यामेरा फेस गर्दाखेरि चाहिँ? त्यो डर मान्छेको हुन्छ नि त, त्यो उत्सुकता अथवा त्यो हुन्छ नि?
डर त त्यसो खासै लागेको थिएन, किनकि यहाँ पनि अलिअलि क्यामेरा फेस गरिसकेको थिएँ यहाँ यतातिर।
अँ, ए पहिलो पटक।
अब त्यो लेभलमा त्यहाँ अब आफूले टिभीमा हेरेका कलाकार, आफूले जसलाई देखेर कलाकार बन्ने इच्छा भयो, उनीहरूको अगाडि त अब अलिकता गाह्रै भयो।
उम्, उम्।
सुटिङमा खाजा र भात पनि खुवाउँदैन भन्ने कुरो त्यहीँबाट थाहा पाएँ। यहाँ त घर खाइकन आयो भन्दा बा चाहिँ घर खान त पठाइला, यहाँ त खाएपछि त्यही काहीँ थियो चाउमिन हो नत्र केही नै। अब मेरो पालो 5-6 बजे आयो, म त डाइलग भन्ने बेला बुढो भुल्लेँ।
दर्शक पनि यतिखेर हामी छौँ हेमराज अधिकारीसँग। हेमराज अधिकारी खन्टे खलास, सानो बच्चादेखि वृद्धसम्म सबैले रुचाउनु भएको व्यक्तिसँग आज हामी छौँ। आज हामी उहाँसँग थुप्रै भलाकुसारी, थुप्रै कुराहरू गर्नेछौँ। उहाँलाई चाहिँ स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद हजुर,
सन्चै हुनुहुन्छ अहिले?
ठिक छ हजुर, एकदम आराम छ। हजुरलाई कसो छ?
हामीलाई पनि ठिक छ। अनि अरू घरमा के कस्तो छ?
घरमा अहिले अब चाडपर्व लागेको छ, तिहार छ हजुर। के भन्छ, 4 आना लिने दिने 12 आना खर्च भन्दाको जसो जाउँदो पनि जाउँदो गहिरो आउँदै पहिरो भन्दा चाहिँ भैलो खेल्ने 2-2 मिनटमा आउनाले अब चाडपर्व न भन्ने पनि कुरो भएन।
भएन भएन।
सबै अहिले भएको 2-4 आना यो चाडपर्वमा खर्च हान्ने काम बाहेक अरू केही पनि छैन अहिले।
दिवाली दीपावली कसरी मनाइराख्नु भएको छ? अहिले दीपावलीको समय पनि छ, दीपावलीको बिचमै छौँ हामी यतिखेर।
अब के भन्नु, अब दीपावली जसो हुनुपर्ने थियो, जसो पहिले थियो उसो आछिन भयो। अहिले चाडपर्व पनि त्यसै झुम्रिया भएको छ, चाडपर्व पनि चाडपर्व जस्तो लाग्दैन। उसै पनि अहिले देशको स्थिति, देशको परिस्थिति, देशमा भएका घटनाले त्यो चाडपर्व घरमा भए पनि मनमा चाडपर्व छैन, मनमा त्यो सुख शान्ति छैन। त्यही पनि अब क्या हामीलाई दुःख छ भनेर संसारले पीडा मान्दैन। त्यही पनि अब आफूले जाने बुझे जतिको आफ्नो कला संस्कृतिको चाडपर्व मनाऊ भन्ने मात्रै हो। मनैदेखि अहिले यो सबै कुरा हेर्दाखेरि खासै त्यति खुसी हुनुपर्ने जसो केही छैन भयो।
छैन छैन। यो कुराहरू गर्दा गर्दै होइन, अहिले हाम्रो देशको अवस्था पनि एकदमै गन्जागोल र एकदमै यस्तो अवस्थामा छ कि अब हामी पनि परदेशबाट हेरिराखेको त म पनि भर्खर भयो आएको, त्यतिखेर पनि हामीलाई पनि धेरै नराम्रो लाग्यो यो अहिलेको यो जेनजीको आन्दोलनमा पनि। तपाईँ पनि त्यतिखेर काठमाडौँ हुनुहुन्थ्यो त्यतिखेर?
हजुर हजुर, म काठमाडौँमा थिएँ, म आन्दोलनमा म पनि गएँ, गएँ म आन्दोलनमा गएँ।
हजुर पनि जानुभयो।
किन भनेपछि देशको परिस्थिति जुन अहिले अवस्था आयो, यो आउनुमा सबभन्दा ठुलो हात अब संसारमा मभन्दा ठुलो कोही पनि होइन, मभन्दा माथि कोही पनि छैन, मैले जे गरे पनि हुन्छ भन्ने हाम्रा नेता काठमाडौँ बन्न जो छैनन् क्या, यिनीहरूले गर्दाखेरि यो स्थिति आएको। आज कति कति सहनु, एक वर्ष सह्यौँ, 2 वर्ष सह्यौँ, हाम्रा बाजेले सहे, बड्डा बाजेले सहे, बुवाले सहे, हामीले सह्यौँ, अझ हाम्रा छोरा नातिले पनि यही दुःख किन सहनु पर्ने भनेपछि यो देशको केही अस्तित्व रह्यो। हाम्रा अब तमी परे अहिले परदेशबाट आएँ भन्थे, तम्रा बाजे पनि त्याउँदै परदेशै दिन बिताए, बुवाले पनि त्याउँदै दिन बिताए, तमीले पनि दिन त्याउँदै बिताए। अब हाम्रा छोराछोरीलाई कहिले विदेश पठाउन, कहिले नापो हडमो मासु लागाला 16-17 वर्षका हुन्न र पासपोर्ट बनाई विदेश पठाउला भन्नुपर्ने स्थितिमा भएपछि अब यी साढे माचियाजना भएका यिनका छोराछोरी कोही अस्ट्रेलिया अमेरिका घुम्ने फेर्ने, यिनीहरूका घरमा के लाख लाख करोड करोडका धन सम्पत्ति हुने, जनताका छोराछोरी अनि भोकले मर्नुपर्ने, चाडपर्व आए त एक मासु खाना लागि पनि तडपिनुपर्ने देशको जनताको हालत छ भनेपछि यो त्यही भएर जेनजी केटाकेटी उठेका हुन्, आन्दोलन पनि भयो।
उठेको
तर दुःख कुरा के भयो भनेपछि राष्ट्रको सम्पत्ति जल्यो, त्यसमा सबभन्दा दुःख लाग्यो।
जल्यो जल्यो
आन्दोलनमा म पनि गएको हुँ, तर के हो भनेपछि यसको जिम्मेवारी त यहाँ अहिलेका हुनेले लिनु पर्यो। अबोध बालकमाथि गोली चलाएर रगतको होली खेलेपछि अघिल्ला दिन त जेन्जीको भयो, पछिल्ला दिन त ढुङ्गो माटो पनि उठेको हो।
उठ्यो।
अब त्यही बिचमा कहिले कहीका स्वार्थका लागि राष्ट्रका सम्पत्तिहरूमाथि आगजनी गरियो। त्यस्ता आगजनी गर्ने मान्छेलाई कारबाही हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
तपाईँ त्यतिखेर त्यहीँ हुनुहुन्थ्यो, तपाईँले खास तपाईँले के के देख्नुभयो त्यतिखेर चाहिँ? त्यहाँ धेरै आन्दोलनहरू जस्तै ढुङ्गा मुढा भए, धेरै घाइते पनि भयो, धेरैको मृत्यु पनि भयो होइन? त्यतिखेरको कुरा गर्नुपर्दा अहिले चाहिँ
त्यतिखेर अब अघिल्ला दिन जुन दिन आन्दोलन हुने भन्ने कुरा चाहिँ
तपाईँको यस्तो हुन्छ नि त मनमा चसक्क लाग्यो कि अब तपाईँले देख्नुभयो होला अब त्यहाँ एकदमै।
मैले देखेको 9 बजे म पनि गएको थिएँ आन्दोलनमा। माइती घरमा आन्दोलन भयो, 9 बजेसम्म शान्तिपूर्ण आन्दोलन भएको थियो। त्यहाँपछि अब भोक लाग्यो, घर भात खाएर फेरि जान्छु भन्ने बेलामा म कोटेश्वर पुग्ने बेलामा कर्फ्यू लगाएर 17 जना माथि गोली चलेर 7 जना मरिसके भनेपछि त्यहाँपछि जान पनि दिएन। अनि आर्मी र पुलिसले रेगडेर कोटेश्वर लगाएपछि म त्यहाँबाट कोठा आएँ। कोठा आइसकेपछि म अब के गर्ने त, जान सक्ने स्थिति त छैन। घाइते भएर विद्यार्थीहरू अबोध केटाकेटीका छाती ताकी ताकी गोली हान्दैका छन्, टाउकामा हान्दैका छन्, कोही त्यहाँदा रक्ताम्य भएको छ, रगतको खोलो त्यसरी बगेको छ भनेपछि के गर्न सकिन्छ अहिलेको समयमा? अब कतिले त गाली पनि दिए मलाई, ल यहाँ यसो आन्दोलन भएको त लाइभ बसेको भनेर। तर म लाइभ केका लागि बसेको थिएँ भनेपछि रगतको खाँचो परेको बेला हामी कहाँबाट कसरी, म घर घर गइकन कोठा कोठा गइकन त ए तेरा हराउँदो के रगत छ, फलानुलाई चोट लागेको छ दे भन्न सक्ने स्थिति थिएन। सामाजिक सञ्जालबाट सबै ठाउँ फैलाएर त्यहाँका मृतहरूलाई त अब त्यहाँ कहाँ राख्यो भन्ने उ थिएन। घाइते भएकाहरूका लागि रगत उपलब्धका लागि म लाइभ बसेँ। दोस्रो दिन सबै हामी आन्दोलनमा उठ्नुपर्छ भनेर बिहान 10 बजे खाना खाएर कोटेश्वरको आन्दोलनमा पुलिस चौकी पुरै घेरेर आन्दोलनमा आगो जने गरेर मेरै अगाडि 2 जना पुलिससँग मारे। मैले त भने मान्छे मार्नु हुँदैन, मान्छे मार्नु हुँदैन। अब उनी प्रशासनका मान्छेलाई पनि के भन्ने त, आदेश दिने एक छ, मर्ने एक छ, मार्ने पनि जनता छोरो, मर्ने पनि जनता छोरो, बिचमा फाइदा लिएका छन् यी नेताले।
जनता हो हो।
आज दुःख सुख परेको बेला हामी कहीँ खोज्दछौँ त, हामीलाई त चाहियो प्रहरी। घरौँडा कहीँ आगजनी भयो प्रहरी चाहियो, के भन्थ्यो कहीँ चोटपटक लाग्यो झगडा भयो प्रहरी चाहियो, अस्ति बाढी पहिरो गयो प्रहरी चाहियो, सेना प्रशासन हामीलाई चाहियो नि त। तर हामी बिच लडाइदिने को छन् भने अप्रहरीका नेता, तलका जनता र ऊ लडाइदिने, उनको आदेश ऊ मान्न बाध्य छन्। हामी हाम्रो न्याय के भन्थ्यो अन्याय भयो न्यायका लागि हामी लड्न बाध्य छौँ भनेपछि यो आन्दोलन खासमा सिधा कुरा के भएको भने यी जति मारे पनि केही हरिसक्नेवाला होइनन्। यिनको आन्दोलन भनेको यहीँ बानेश्वरमै गर्ने हुन्, कराउने हुन्, हाम्रा प्रशासनले रोकिहाल्छ भन्ने नेताका दिमागमा गएको थियो।
पहिला पनि त्यस्तै गर्दै आएका थियो।
सधैँ वर्षौँदेखिको आन्दोलन त्यति त हो, माइती घरसम्म जाने, उहाँ अश्रु ग्यास हान्ने, पानी हान्ने, अनि मान्छेलाई पठाइदिने, सकियो, त्यति हुन्छ भन्ने सोचेका थिए।
त्यति
तर योपालि त्यसो भएन। एकै आन्दोलन काठमाडौँमा मात्रै 70-80वटा आन्दोलन ठाउँ ठाउँ पसेपछि प्रशासनले 24 घन्टाभित्र सत्ता पल्ट्यो।
24 घन्टाभित्र खतम।
मेरो सोचाइ जुन राति त्यो घटना भयो, प्रधानमन्त्रीले केपी ओलीले हामीबाट गल्ती भयो, हामीले गल्ती गऱ्यौँ, तपाईँहरूको माग के हो, म राजीनामा दिन्छु, आउनुहोस् वार्तामा भनेर लेखिदिएको भए दोस्रो दिनको राष्ट्रको सम्पत्ति ध्वस्त हुने थियो नि त।
हुन्थ्यो
यिन त आफ्ना दमले किन दिने हामी राजीनामा, यिनीहरूलाई त यसै सामसुम पार्छु भन्ने घमण्डले गर्दाखेरि सिंहदरबारदेखि लिएर देशमा उसै पनि लगानी छैन, देशैमा त्यसै पनि लगानी गर्ने मान्छे छैनन्।
छैन,
त्यहाँबाट भाटभटेनी जलायो, पुलिस चौकी जलायो। अहिले अब घटना भयो भन्दैपछि पुलिस बोलाउँ भन्दा पनि बिचरा गाडी छैनन्। उसै त नेपाल पुलिस टाइममा पुग्दैन, अहिले त गाडी पनि छैन, झन् कहाँ पुग्ने भयो। अब त्यस्ता घटनाहरू कति घट्छन् भन्ने डर थियो, धन्न अहिले त्यस्तै त केही भएको छैन। अझै पनि म के भन्दैछु भने त्यही माथि सबभन्दा बढी सुदूरपश्चिमलाई हेपे,
धेरै धेरै
7-8 जनाको बलिदान सुदूरपश्चिमले दियो।
दियो दियो
त्यहाँ छातीमा गोली खाने पनि सुदूरपश्चिमको हो, अगाडि लड्न जाने पनि सुदूरपश्चिमको हो। अहिले सरकार गठन गर्ने बेला सुदूरपश्चिमका एकजना मान्छेलाई पनि सोधेनन्, कोही छैनन् भन्ने जसो गरे आफ्नो हिसाबले गरेका छन्।
सोधेन।
तर यो चाहिँ एकदम गलत भयो।
ल ल ठिक छ, हामी अब यो टपिक्सलाई चाहिँ यतै बिट मारौँ होइन।
त्यो त अझसम्मै उत्रेकै छैन, त्यो गएकै छैन, त्यो कहिले जाँदा पनि जाँदैन, जाँदा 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 पनि जाँदैन।
जाँदा पनि जाँदैन।
त्यो कुरालाई छोडौँ, अब हामी आफ्नो कुराहरूलाई चाहिँ राखौँ। हजुरको चाहिँ सुरुवाती क्षण चाहिँ कहाँबाट सुरु भयो यो भनिदिनु न।
यो मेरो कलाकारिताको यो चाहिँ
हजुर हजुर, यो खन्टे खलासको चाहिँ सुरुवात चाहिँ कहाँबाट भयो?
खन्टे खलासको सुरुवात। अब यसको कहानी त ठुलै छ, भनौँ भने 2-2.5 घन्टा हुँदै बित्ने जस्तो पनि होला। यसको चाहिँ कसो भयो भने कार्यक्रमहरू हुन्थे। म स्कुल पढ्ने बेला नन्कै छन्थे, स्कुल पढ्ने बेला अब सडक नाटक गर्ने, स्कुलमा क्यारिकेचर गर्ने।
यहीँ कि पहाडतिर?
नै मैले पहाड त म 4-5 वर्षको हुँदाखेरि मैले अछाम छोडेँ। त्यही द्वन्द्वकालमा ऊ भएपछि रातारात भागेर आउनु पर्यो।
ए ए,
3-4 दिन लगाएर अछाम छोडेको हो। त्यो दिन, त्यो कहाली लाग्दो दिन अझ पनि बिछ्याएको छैन भयो।
तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो त्यतिखेर, याद आउँछ अहिले पनि।
म सानै 6-7 वर्षको थिएँ, याद आउँछ त्यो अछामको विनायकको हाई स्कुलमा जब हेलिकप्टर घटना भएको थियो त्यहीको 1-2 महिनापछि हामी छाडेका हौँ। त्यहाँबाट यहीँ गाउँ जगतपुर भन्ने ठाउँ र बसेँ। जगतपुर घर आफ्नो आछिन मामाका घरका तल बस्यौँ एक महिनापछि तल भैँसा बाँधेका माथि गोठामा सानो एक कोठा निकालेर त्यहाँबाटै लिप्ला भरेर हामी बस्यौँ। बुवा बम्बई बाई गए, दाई अङ्कलका घर बस्ने, बहिनी र म अर्को एक कान्छो बहिनी पछि जन्म्यो। 3 भाइ बहिनी हामी, आमा त्यही बाख्रा पाल्ने, अब त्यहाँबाटै काम गर्ने, त्यही गरेर बुवा बम्बईमा काम गरेर गऱ्यौँ। त्यहाँबाटै स्कुल पढ्ने, त्यही नजिकैको बालज्योति स्कुलमा पढेँ। त्यहाँबाटै अब मेरो पहिल्यैदेखि मेरी बादशाही, तितो सत्य, के भद्रगोल सबै सिरियलहरू आउँदा चाहिँ अब त्यो हेर्न जाने। आफ्ना घर टिभी हुने कुरो भएन, अर्का घर सादा टिभी, त्यही पनि उनका मन लागे त बन्द हेरेला, उनका मन लागे त हेर्न दिँदा, त्यही पनि डरै डर काम हरिहरिकन पनि टिभी हेर्नु पऱ्यो भनेर गइयो। त्यहाँपछि अब आफूलाई इच्छा जाग्यो, त्यहाँबाटै गर्दा गर्दा स्कुल कार्यक्रम गर्न लागेँ। त्यहाँबाट यहाँ टिकापुर खप्तर सांस्कृतिक परिवार भन्ने हाम्रो क्लब छ, त्यहाँ मलाई पुर्याइदियो। त्यहाँबाट अब मेला महोत्सवमा महोत्सव लाग्दो, महोत्सव त लाग्दो, त्यो क्लबबाट चाहिँ कार्यक्रममा जाँदा छौँ। 2 बजेपछि राष्ट्रिय कलाकारको पालो हो भन्दा पालो दिँदा नि त्यही 12-1 बजेतिर त्यहाँबाट न हद्दा हद्दै सधैँ त्यसै भन्न लाग्यो। अब यो 2 बजेभन्दा पछि पालो आउनलाई गर्नु के पऱ्यो त, त्यहीका लागि त अब काठमाडौँ जानु पऱ्यो, टिभीमा आउनु पऱ्यो, राष्ट्रिय कलाकार हुनु पऱ्यो। कलाकार राष्ट्रभित्र बस्ने सबै राष्ट्रिय कलाकार हुन्।
कलाकार
अब यहाँ बस्ने स्थानीय, वहाँ बस्ने राष्ट्रिय भन्ने जुन यो पद छुट्याइन्छ, यो सबैभन्दा नराम्रो काम हो। कलाकार भनेको स्थानीय स्तरबाटै सबै त्यहाँ पुगेका हुन्, फत्तै कोही झरेका त होइन, काठमाडौँ गाउँबाटै गएका हुन्।
होइन होइन।
तर आफ्नै ठाउँमा पनि अब स्थान पाउन लागि लड्नु पर्यो। हुँदा हुँदा अब भएन, काठमाडौँ जानु पर्यो भने काठमाडौँ गइसकेपछि कहिले के, कहिले ओडो, कहिले पुडो, हत्ता हद्दा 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 काहीँ काहीँबाट पनि केही भएन। त्यहाँपछि भद्रगोलको टिम फुटेको थियो, जिग्री पाणेहरूले छाडेर अरूहरूले गरिराखेका थिए। फेरि त्यस बिचमा शङ्कराचार्य हाम्रो वरिष्ठ सरले चाहिँ भद्रगोल गर्दैछन् भन्ने थाहा पाएपछि मैले उहाँलाई मेसेज गरेँ। मेसेज गरिसकेपछि सर यसो यसो छ भनेपछि उहाँले बोलाउनु भयो। बोलाउनु भएपछि गएँ म। गएपछि अब काम त गर्नु पर्यो। अनि यस के गर्छौ तिमी भनेपछि म त पश्चिमको क्यारेक्टर गर्छु, यता अलिअलि गरिरहेको छु सर, अब हजुरले यसो दिएपछि चान्स पायो भने गरौँला, ल हेरौँ के कसो गर्छौ त्यसपछि गरौँला भन्ने भयो। बिचमा के भयो भनेपछि काठमाडौँ आउने घर जाने, काठमाडौँ आउने घर जाने, काठमाडौँ चिनेको पनि कोही नै। आफ्नो बस्नका लागि अस्ति मैले एउटा उसमा भनेको थिएँ, तमी खाएर आएका होला म खाँदो भएँ भन्ने ठाउँ हो काठमाडौँ। आफ्नो भन्ने कोही पनि हुँदैन त्यहाँ। दुःख सुखका लागि म छु भनन्न पनि भन्दा पनि भनन्न, तर आफ्नो कोही पनि हुँदैन। घरबाट एक कट्टा चाउल र 1500 रुपियाँ लिकन गएको हुँ। त्यहाँपछि अब नेपाल बस्दैन भने म बम्बई पनि गएँ। ओडोपोडो हन्डा हन्डा गाउँका मान्छे पनि मलाई गिज्याउनु लाग्यो, कलाकार हुँदा गयो भने गयो भने अझ आइगयो भन्दा। नाउँ मेरो 32 दिनको 40 दिने मेरो नाउँ राखेको, जहाँ गए पनि 40 दिनमा आइजाने भयो भने क्या, अझ आइगयो भनिकन 40 दिने नाउँ राखेका। दिउँसो घर आउँदैन मान्छे गिज्याउँदा भनिकन रात आउँदो काठमाडौँ। काठमाडौँमा काम नपाएर काहीँ काहीँ काम नपाएर कहिले दोहोरी बाह्रमा, कहिले केही, कहिले हटेर जाने। एक समस्या के भन्दा गाडी देख्यो भने उल्टी भइजाने, अझ जहाँ जाने त पनि हट्टा हट्टा मेरो हालत खराब भयो। त्यहाँबाटै जोडजाड हद्दा हद्दा सर्ट मुभी के के गरेँ। कलाकार चाहिएको छ भन्दै एका काठमाडौँ भन्नाले 6-7 हजार रुपियाँ खायो, त्यो फिल्म बनाउँदै भयो भनेर कहाँ गयो कहाँ गयो। अब त्यो फिल्म पनि अहिलेसम्म आएको छैन, त्यो छैन। त्यो मान्छे पनि
तपाईँले पनि लगानी गर्नुभयो।
6-7 हजार त्यसले खायो, त्यहाँबाट वडोपडो हन्डा हन्डै 10-15 हजार मेरो खर्च भइगयो। फिल्म पनि खिच्यो, त्यो फिल्म कहाँ गयो कहाँ गयो, त्यो त्यस्तै कलाकार चाहियो भन्ने पैसा उठाउने खाने ठग रहेछ। त्यहाँपछि शङ्कर सरसँग भेट भइसकेपछि भद्रगोलमा गएँ। भद्रगोलमा गइसकेपछि पश्चिमको क्यारेक्टरको 2-3 सिन गरेँ। 2-3 सिन गरिसकेपछि त्यही बेला मैले भद्रगोलको 6-7 भाग गरिसकेपछि यो टिकटक भन्ने छ भन्ने थाहा पाएको हुँ। त्योभन्दा पहिला म अब आफू आउट गेटअपमै यसै हिरो बनेर डाइलगमा भिडियो बनाउने, त्यही 100-150 लाइक आउँदा चाहिँ यही भद्रगोलकै ड्रेसमा अछामी भाषामा बोलेर त्यही बेला कोरोना आएको थियो, कोरोनाका बारेमा बोल्ने थिएँ, भिडियोमा लाइक कमेन्ट पनि गयो। भद्रगोलमा पनि आइसकेपछि अब सुदूर कर्णालीका जति पनि छन् हाम्रो भाषाको पनि आयो भनेर सबैले लाइक कमेन्ट पनि गरिदिए। हुँदा हुँदा रोल बढ्यो। अब नाउँ के राख्ने भन्ने भयो, नाम त
यो खन्टे म पनि त्यही टपिक्समा आइराखेको थिएँ, खन्टे खलास कसरी भयो भन्ने टपिक्समा।
नाम के कसरी राख्ने भन्ने भयो। खन्टे खलास त अब क्यारेक्टर त गर्ने, नाम के राख्ने त। अनि सरले सरापे हाम्रो यादव देवकोटा उहाँले के भन्नु भने भाइ तिमीलाई भोलि राम्रो हुने खालको उ गर भनेपछि त्यति बेला अब मेरो यहाँबाट मलाई कलाकारिताको जब उठाउने, तँ गर, तैँले गर्न सक्छस्, तैँले राम्रो गरिस् भने भोलि त राम्रै ठाउँमा पुग्ने मान्छे होस्, तैँले त्यो क्षमता छ भनेर मैले चाहिँ मेरो अब गुरु नवराज रिमाललाई सर यसो यसो छ, एक मौका पाएको छ के गरौँ, त्यसमा 4-5 वटा टपिक्स थियो, त्यही मध्ये थियो एउटा शब्द थियो त्यही खन्टे खलास। अनि त्यो शब्द मैले हाम्रो शङ्कर सर र यादव दाईलाई देखाएँ, खन्टे खलास भनेपछि तैँले
त्यो शब्द याद छ तपाईँलाई अहिले?
याद छ, खन्टे खलास थियो एउटा चाहिँ उही भन्ने थियो, 3-4 वटा थियो, तर मैले देखाएपछि यो राम्रो छ भन्ने भयो, आफूलाई पनि यो अलि युनिक पनि लाग्यो, यो थेगो राख्यो भने राम्रो होला भनेर त्यहाँनिरबाट खन्टे खलास सुरु भएर त्यसपछि टिकटक, रिल्स, फेसबुक सबैमा उ गरेर अहिलेसम्म खन्टे खलास भनेर माया गरिदिएका छन्। त्यति हो।
त्यसपछि तपाईँ आजसम्म तपाईँको सबभन्दा बढी भ्युज गएको, सबभन्दा बढी परिचित तपाईँलाई बनाएको चाहिँ भिडियो कुन थियो?
सुरुमा मैले भिडियो बनाएको भनेको त्यही कोरोनाको हो। कोरोनाको त्यो जो भाइरस थियो त्यहीको बनावट धतुरा गेडा जसो थियो होइन, वरिपरि काँडा भएको। अनि मैले भने कोरोना कोरोना भन्दा कोरोना होइन पो, यो त यो धतुरा गेडो रहेछ, हेर पनि त हजुर ठ्याक्कै त्यस्तै छ, यो धतुरो र कोरोना एकै नासाको हो, अब यहीबाट बच्न लागि क्या क्या उपाय छन् त्यो गर्नु होला भन्ने बनाएको थिएँ, त्यो ऊ भयो। त्यसपछि मैले समाजका विथितिहरू, समाजमा जुन घटिरहेका घटनाहरू, समाजमा चाहिँ भइराखेका समस्या छन् नि, तिनीहरूलाई मैले उठाउन थालेँ। चाहे त्यो विकासका कुरा हुन्, चाहे त्यो राजनीतिका कुरा हुन्, त्यो हरेक कुरालाई मैले उठाएँ। त्यसपछि मेरा केही शब्दहरू ती सायरी टाइपका अनि त्यसपछि माया भन्ने टाइपका डायलगहरू पनि हिट भए। अनि जहाँसम्म मलाई के लाग्छ भने मैले गरेको कुरा चाहिँ समाजमा राम्रो होस्। त्यसपछि अब देउडाका गीतहरू मैले अभिनय गर्ने मौका पाएँ, सिरियलहरू पनि अरू गरेँ। त्यसरी नै लगभग सबै भिडियो मेरा राम्रै मन पराइदिएका छन्।
तपाईँले चाहिँ जस्तै हामी जब सुरुवाती क्षण हुन्छ नि जब, तब क्यामेरामा हामीले हेर्छौँ नि, क्यामेरामा फोकस गरेर अथवा तपाईँको मुभी होस् चाहे तपाईँको अन्य कुनै पनि कुरा होस्, त्यो हामी फेस गर्छौँ नि, त्यो पहिलो पटक चाहिँ तपाईँलाई कस्तो लागेको थियो क्यामेरा फेस गर्दाखेरि चाहिँ? त्यो डर मान्छेको हुन्छ नि त, त्यो उत्सुकता अथवा त्यो हुन्छ नि?
डर त त्यसो खासै लागेको थिएन, किनकि यहाँ पनि अलिअलि क्यामेरा फेस गरिसकेका थिएँ यहाँ यतातिर।
ए पहिलो पटक।
अब त्यो लेभलमा त्यहाँ अब आफूले टिभीमा हेरेका कलाकार, आफूले जसलाई देखेर कलाकार बन्ने इच्छा भयो, उनीहरूको अगाडि त अब अलिकता गाह्रै भयो। सुटिङमा खाजा र भात पनि खुवाउँदैन भन्ने कुरो त्यहीँबाट थाहा पाएँ। यहाँ त घर खाइकन आयो भने त बा चाहिँ घर खान त पठाएला, यहाँ त खाएपछि त्यही काहीँ थियो चाउमिन हो नत्र केही नै। अब मेरो पालो 5-6 बजे आयो, म त डाइलग भन्ने बेला बुढो भुल्लेँ। डाइलग याद छ यताको उसमा अब आफूभन्दा सिनियर सिनियर आर्टिस्ट देखेर मेरो त के हात गोडा पुडा के खत्रकै गले जा भए के भयो के भयो के भन्नु के भन्नु भन्ने जा भएपछि सरापे दाइले तैँले भन्न सक्छस् यसो यसरी भन् भनेर सिकाए। त्यसपछि म एक पान्नाको डाइलग पनि मलाई फरक परेन। त्यहाँपछि मैले डाइलग भन्ने कुरामा कहिले उ भएन। क्यामेरामा त जति गरे पनि अझ त्यो कहिलेकाहीँ भुलिजान्छ क्या मान्छेले, जति जाने भए पनि। त्यसपछि चाहिँ मैले अब काम गर्दै जाँदाखेरि अहिले मैले 272 भागबाट मैले भद्रगोल सुरु गरेको हुँ। अहिले 517 भाग पुग्दासम्म मसँग आएका कति गए, कहाँ गए, अत्तो कोही कहाँ छन्, कोही कहाँ छन्, कोही कहीँ काम गरिराखेका छन्, म अझै पनि त्यहाँबाट टिकेकै छु।
ठिक छ। तपाईँ चाहिँ जस्तै खन्टे खलास चाहिँ कस्तो परिवारबाट चाहिँ बिलोङ गर्छ?
म चाहिँ एकदम लो परिवारै भनौँ। अब खाना लाउन लागि कोहीकी हात थाप्नु परेको छैन, कसैलाई दिउँ भनेपछि प्रशस्तै छैन हैन।
हजुर।
जे छ दुःख सुख गरेर बाँचिएको छ, एक गाँस खाइएको छ, त्यति हो। आफ्ना अनगिन्ती सपनाहरू पुरा गर्ने धन सम्पत्ति पनि छैन, आफ्ना इच्छा मार्नुपर्ने पनि छैन। अहिले परिस्थिति अलिकता गाह्रो छ। अब केही समस्याहरू आए यताउता गर्दाखेरि म त एकदम लो क्लासकै फ्यामिलीबाट हो हजुर।
Low class.